यस मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकको तेस्रो ऐतिहासिक जिल्ला अधिवेशन यस घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, व्यासमा रहनुभएका सहकर्मी, अतिथि, मंगोल योद्धा साथीहरू, त्यसैगरी यो सङ्गठनको सिन्धुपाल्चोक जिल्लाको ऐतिहासिक तेस्रो जिल्ला अधिवेशन कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। हामी आज सिन्धुपाल्चोक जिल्लाको ऐतिहासिक तेस्रो जिल्ला अधिवेशन यस घोषणा सभा कार्यक्रममा सहभागी भइराखेका छौँ। यो दिनलाई ऐतिहासिक दिनको रूपमा दस्तावेजीकरण गर्नको निमित्त र अब यो मुलुकमा, यो विश्वमा र यो संसारभरि मूलवासीहरूको हक अधिकार, अग्राधिकार, शासन सत्ता सम्हाल्ने र साम्राज्यवादी नीतिहरूले अब अन्त्य भएर जानुपर्ने समय आइसकेको छ। यसै सन्दर्भमा नेपालको हकमा पनि विभिन्न किसिमका साम्राज्यवादी शक्तिहरूले विभिन्न किसिमका चुनौतीहरू खडा गरे तापनि, विभिन्न किसिमका षड्यन्त्रहरू गरे तापनि अन्ततोगत्वा नेपालको बृहत नेपाली नागरिकहरूमा आएको राजनैतिक चेतनाको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिको हकडक अब टिक्न नसक्ने भएर, चकनाचुर भएर, धुजा धुजा भएर जाने परिस्थिति निर्माण भइसकेको छ। यस कारणले गर्दाखेरि पनि अब तपाईँ हामी सबै यो देशको मूलवासी मंगोलहरूले यो प्रकृतिले सुन्ने गरी, यो धरती हल्लिने गरी, यो आकाश थुनिने गरी अब हामीले हाम्रो कुराहरू, हाम्रो आवाजहरू उठाउनु पर्ने बेला भएको छ। यस कारणले गर्दाखेरि म यो सङ्गठनको ऐतिहासिक सिन्धुपाल्चोक जिल्लाको तेस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा सहभागी हुनुभएका तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई तपाईँहरू आफ्नो यथास्थानबाट उभिएर मैले दुई तिनवटा नाराहरू लगाउँछु, तपाईँहरूले मलाई साथ दिनुहोस्। त्यस पछाडि बाँकी रहेका केही भलाकुसारीहरू म तपाईँहरूको बिचमा गर्नेछु। कृपया तपाईँहरू सबैजना थोरै समयको निमित्त उभिएर म मंगोल नेसनल अर्गनाइजेसन भन्नेछु, तपाईँहरूले जिन्दाबाद भनिदिनुहोस्। त्यसै गरी म महामानव डाक्टर गोपाल गुरुङ भन्नेछु, तपाईँहरूले अमर रहन् भनिदिनुहोस्। त्यसै गरी म भोट केमा भन्नेछु, तपाईँहरूले भालेमा भनिदिनुहोस्। र अब सुरु गरौँ। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। भोट केमा, भोट केमा, भोट केमा, जय मंगोल। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो यथास्थानमा केही समय बसिदिनु हुनुको निमित्त अनुरोध गर्न चाहन्छु। र एउटा समयको कुरा हो, नेपालमा रहेका साम्राज्यवादी शक्तिहरू जसले नेपालको बृहत नेपाली नागरिकहरूलाई साम्राज्यवादी शक्तिहरूको हकडकमा शासन रहिसकेपछि साम्राज्यवादी शक्तिको हातमा रहेको देशको जनताको भाग्य र भविष्य भनेको त गोठाला बनिनु, खेताला बनिनु, हनुमान बनिनु, त्योभन्दा माथिको परिकल्पनाको कुरा हुँदैन। हेर्नुहोस्, त्यो नेपालको मात्रै होइन, हामी विश्वभरि रहेका साम्राज्यवादी शक्तिहरूको नेतृत्व रहेको, साम्राज्यवादीहरूको शासन सत्ता रहेको मुलुकहरूलाई तपाईँ हामीले निहालेर हेर्न सक्ने हो भने, त्यो इतिहासको पानाहरूलाई गहिरिएर अध्ययन गर्न सक्ने हो भने साम्राज्यवादी नीति रहेको प्रत्येक मुलुकको नागरिकहरू त्यो मुलुकमा गोठाला, खेताला, कमारा भन्दा माथिको स्तरको जिन्दगी जिउन पाएको स्थिति छैन। हेर्नुहोस्, त्यसै गरी नेपालको हकमा पनि नेपालको बृहत नेपाली नागरिक हामी बहुसंख्यक मूलवासी मंगोल समुदायहरूलाई यो देशमा पनि साम्राज्यवादी शक्तिको सिद्धान्तको आधारमा, साम्राज्यवादी शक्तिहरूले दिएको गुरु मन्त्रको आधारमा हामी बृहत नेपाली नागरिकहरूलाई पनि आफ्नै देशमा गोठाला, खेताला, कमारा भन्दा माथिको स्तरमा बाँच्न सक्ने परिस्थिति बन्न दिएको थिएन। हेर्नुहोस् यो देशमा। त यसको निमित्त मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मात्रै महसुस भयो कि नेपालको बृहत नेपाली नागरिकहरूलाई दुखेको व्यथा, भएको पीडा, पाएको दर्दको विषयमा कसलाई मात्रै महसुस भयो भन्दा यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मात्रै त्यो विषयमा महसुस भएको थियो। त्यो महसुस भइसके पछाडि नेपालमा रहेका तानाशाही राजतन्त्रात्मक व्यवस्था र राजतन्त्रात्मक व्यवस्थाका ठेकेदारहरूको विरुद्धमा लडाईँ लड्दा लड्दै महामानव डाक्टर गोपाल गुरुङज्यू सिकिस्त बिमारी भइसक्नु भए पछाडि उहाँको इमान्दार कार्यकर्ता, उहाँको पुरानो कार्यकर्ता, उहाँलाई अभावको समयमा साथ सहयोग दिने कार्यकर्ता झापा र इलाममा मात्रै थियो। हेर्नुहोस् हिजो आज मंगोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्लाको विषयमा अघि नै पूर्ववक्ता साथीहरूले कुरा जोडिसक्नु भएको छ। आजभन्दा झन्डै झन्डै 8 वर्ष अगाडि सिन्धुपाल्चोक जिल्लामा सङ्गठनको यो अवस्था थिएन। त्यति बेला यही भोटेकोशी नदीको तीरमा रहेको यही खाडी चौर बजारको एउटा होटलको हलभित्र हामी केही सीमित व्यक्तिहरू बसेर सल्लाह गरेर, छलफल गरेर सिन्धुपाल्चोकवासी तमाम मूलवासी मङ्गोल समुदायहरूलाई अब स्वतन्त्र भएर आफ्नै देशमा अधिकार सम्पन्न भएर बाँच्न सक्ने परिस्थिति बनाउनको निमित्त तपाईँहरू उभिनुपर्छ, तपाईँहरू तयारी भएर जानुपर्छ भन्ने हिसाबले त्यो छलफल भइसके पछाडि त्यति नै बेला सिन्धुपाल्चोक जिल्लाको तदर्थ सभा गठन भएर त्यो सङ्घर्षको यात्रा त्यसरी भएको थियो। त्यति बेलादेखिबाट निरन्तरता दिँदै अघि नै हाम्रो प्रवक्ता साथीले कुरा जोडिसक्नु भएको छ। कर्णवीर स्याङ्गोज्यू, निमा छिरिङ लामाज्यू त्यो मितिदेखिबाट आजको मितिसम्म निरन्तर हुनुहुन्छ। त उहाँहरू दुईजना सँगसँगै सङ्गठनलाई अगाडि बढाउँदै जाने क्रममा पछिल्लो समयमा आएर फेरि सिन्धुपाल्चोक जिल्लाको यो अधिवेशनबाट पनि फेरि जिल्ला सभाको अध्यक्ष पदमा निर्वाचित हुनुभएको दावा लामाज्यू लगायत उहाँहरू सबै टिमको चाहिँ उपस्थिति भइसके पछाडि सिन्धुपाल्चोक जिल्लाले थप गति लिन सकेको थियो। यस कारणले गर्दा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्ने बेलामा उहाँलाई सहयोग दिने, साथ दिने इमान्दार कार्यकर्ताहरू चाहिँ झापा र इलाममा मात्रै हुनुहुन्थ्यो। त त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू सिकिस्त बिमारी भएर सजिलै झापामा गाडीबाट ओहोरदोहोर गरेर आफ्नो कुराहरू बताउन सक्ने अवस्था नबनिसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई फोन गरेर, भाइ म त सिकिस्त बिमारी परेको छु, म त गाडी चढेर झापा आउन सक्ने परिस्थिति छैन, तर मैले तिमीहरूलाई नबताइ नहुने, भोलि आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त मैले दिनुपर्ने केही गुरु मन्त्रहरू छ। मैले भनेको कुराहरू भाइहरूकोमा पुग्न त पुगेको छ, तर त्यो 100% कुरा पुगेको छैन। त्यहाँनिर सेन्सरसिप भएर केही थोरै कुराहरू मात्रै पुगेको छ भाइ हो। यस कारणले गर्दाखेरि एकचोटि सम्भव हुन्छ भने भाइहरूले मलाई झापा झिकाउनु पर्यो। त्यो चाहिँ कसरी झिकाउनु पर्यो भन्दा म अब गाडी चढेर आउन सक्दिनँ, माथि प्लेनबाट अथवा फ्लाइटबाट चाहिँ आउन सक्ने त्यो इन्तजाम भाइहरूले गर्न सक्यो भने म झापा आएर यो देशको भावी सन्ततिहरूको, यो देशको आउने भावी सन्तति बृहत नेपाली नागरिकहरूको सुन्दर र उज्जवल भविष्य निर्माण गर्ने गुरु मन्त्रहरू चाहिँ मैले भाइहरूलाई दिनुपर्नेछ भनेर भनिसक्नु भए पछाडि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू सँगसँगै झापा इलामवासी सङ्गठनका अग्रज हाम्रा आदरणीय व्यक्तित्वहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई काठमाडौँबाट झापासम्म झिकाउने त्यो बडो दुःखको समयमा, त्यो अभावको समयमा पनि उहाँहरू सबैजना मिलेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ झापा झिकाउने काम भएको थियो। त उहाँ काठमाडौँबाट झापा जाँदै गर्ने क्रममा झापाको चन्द्रगढी विमानस्थलमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई लिनको निमित्त, उहाँलाई रिसिभ गर्नको निमित्त सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू सँगसँगै अग्रज कार्यकर्ताहरू चाहिँ उहाँलाई लिनको निमित्त एउटा गाडी रिजर्भ गरेर तपाईँ हाम्रो अगाडि फरफरी राखेको खुकुरी तारा अङ्कित एमएनओको झन्डा गाडीमा हालेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई रिसिभ गर्नको निमित्त उहाँहरू चन्द्रगढी विमानस्थल परिसरभित्र पुग्नु भएको थियो। त महामानव डाक्टर गोपाल गुरुङज्यू काठमाडौँबाट जानुभएको त्यो प्लेन, त्यो जहाज त्यहाँ अवतरण भएर महामानव डाक्टर गोपाल गुरुङज्यू प्लेनबाट बाहिर निस्केर आउँदै गर्ने क्रममा हाम्रो सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई देखिसक्नु भएपछि उहाँले भित्रैबाट जय मङ्गलको स्यालुट गर्दै आएको देख्नु भए पछाडि हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यू लगायत अग्रज कार्यकर्ताहरू चाहिँ हामीले साह्रै राम्रो काम गरेछौँ, हामीले स्याबासी पाउने काम गरेछौँ, यसकारणले दाई भित्रैबाट खुसी भएर जय मङ्गलको स्यालुट गर्दै आइराख्नु भएको छ।
भनेर उहाँहरू हर्षित भइराख्नु भएको थियो त्यति बेला। त महामानव डाक्टर गोपाल गुरुङज्यू नजिकै आएर चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि, मैले चाहिँ भाइहरूलाई जय मङ्गलको स्यालुट गरेको होइन, मैले त यो खुकुरी तारा अङ्कित झन्डालाई पो जय मङ्गलको स्यालुट गरेको हो भाइ हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो झन्डाको विषयमा त्यसरी नोटिस गरेर त्यति बेला बताउनु भएको थियो कि अब नेपालको बृहत नेपाली नागरिकहरूलाई समानता, स्वतन्त्रता, भ्रातृत्व, समतामूलक समाजको कुरा, लोकतन्त्र गणतन्त्रको कुरा, धर्मनिरपेक्ष प्रान्तीयताको कुरा, आफ्नै देशमा अधिकार सम्पन्न बन्ने बनाउने कुरा, यो सबै कुराको ग्यारेन्टी गर्ने काम चाहिँ यो खुकुरी तारा अङ्कित झन्डाले मात्रै गर्छ भाइ हो। अब एउटा यस्तो दिन नेपालमा आउँदैछ, खुकुरी तारा अङ्कित झन्डा भर्सेस साम्राज्यवादीहरूको प्रतिको झन्डाको बीचमा एउटा लडाईँको सुरुवात हुन्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला नै नोटिस गरेर भनिदिनु भएको थियो। आज देशमा आइपुगेका छन् नयाँ नयाँ विभिन्न किसिमका चाहिँ नाराहरू, भ्रष्टाचार विरोधी नाराहरू, राष्ट्रवादी भाषणहरू तपाईँ हाम्रो बिचमा आएको छ, क्रान्तिकारी कुराहरू पनि तपाईँ हाम्रो बिचमा आइपुगेको छ। त यो आइपुग्दै गर्ने क्रममा अहिले देशमा दुईवटा किसिमको मात्रै लडाईँ सुरु भएको छ। हेर्नुहोस्, अघि पूर्वका साथीले जोड्नुभयो, कार्यक्रम समुद्घाटनको चरणमा हामीले यो खुकुरी तारा अङ्कित झन्डालाई दियो बत्ती बालेर श्रद्धा प्रकट गरेर स्यालुट गरेर हामीले कार्यक्रमलाई किन सुरुवात गर्नु पर्यो भन्दा, अब नेपालमा यो राजनैतिक प्रतिस्पर्धाको मैदानमा यदि यो मुलुकमा रहेका जति पनि सञ्चार माध्यमहरू छ, ती सञ्चार माध्यमहरूले सिन्डिकेट नलगाइकन उदारवादी सोच राखेर यो देशको राजनैतिक प्रतिस्पर्धाको मैदानमा हेर्ने हो भने अब खुकुरी तारा अङ्कित झन्डा जसले बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्र बनाउन चाहन्छ, यो खुकुरी तारा झन्डा अङ्कित झन्डा एकापट्टि र साम्राज्यवादीहरूको प्रतिनिधित्व गर्ने दुई त्रिकोणात्मक चन्द्र सूर्य अङ्कित एउटा झन्डाको अब प्रतिस्पर्धा मुलुकमा सुरु हुन आँटिराखेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाएर लानको निमित्त सुरुवात गर्नुभएको यो ऐतिहासिक सङ्घर्षको दौरानमा हिजो हामीलाई विभिन्न किसिमका षड्यन्त्रहरूबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न किसिमका बाधा व्यवधानहरू हाम्रा अगाडि उभाइदिएर रोक्नको निमित्त विभिन्न किसिमका अनेकौं षड्यन्त्रहरू नगरेको होइन। यो मुलुकमा राजनैतिक प्रतिस्पर्धाकै हिसाबले पनि माओवादी पार्टीलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नकै निमित्त यो देशमा साम्राज्यवादी शक्तिहरूले प्रयोगमा ल्याएका थिए। तर आज साम्राज्यवादी शक्तिको सत्ता डगमगाइसके पछाडि मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त प्रयोग भएको माओवादी नामधारी पार्टी आज देशमा अस्तित्वमा छैन। हेर्नुहोस्, ती राजनीतिक दलमा लागेका साम्राज्यवादी शक्तिका पिट्ठू बनेर हिँडेका मान्छेहरू नयाँ आवरणमा देखा पर्नु अलग्गै कुरा हो, तर हिजोको त्यही वस्त्रमा त्यही कवचमा हो समाजमा देखिन नसक्ने भएर पतन भइसकेको परिस्थिति छ भने अब यो अहिले नयाँ तयार पारिएको एमएनओलाई रोक्नको निमित्त खडा गरिएका यी भाराभुरे मसिना शक्तिहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब डगमगाउन सक्दैन। हेर्नुहोस्, त्यो किन सक्दैन त भन्दाखेरि आज सङ्गठन स्थापना भएको यो 37 वसन्तमा हामी यात्रा गर्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना भएको मितिमा अथवा स्थापना भएको समयमा भद्रगोल जेलबाट सङ्गठनको जुन घोषणापत्र हामीले बाहिर लिएर आएका थियौँ, त्यो घोषणापत्रभित्र उल्लेख भएका प्रत्येक बुँदाहरू पास भएका कुराहरूलाई दीर्घायुको कामनासहित, पुरा भएका सम्पन्न भएका कुराहरूलाई दीर्घायुको कामना र पुरा नभएको कुराहरूलाई पुरा गर्ने प्रतिबद्धतासहित हामी त्यही घोषणापत्र मार्फत देश र देशवासी जनताको बिचमा हामी पुगिराखेका छौँ भने साम्राज्यवादी शक्तिले प्रयोग गरेका ती जति पनि पिठ्ठू बनेर आएका भरियाहरू, हनुमानहरू थिए, भरिया करिया बनेर आएका मानिसहरू थिए, तिनीहरू सबैजनाले प्रत्येक निर्वाचनको बेलामा नेपालको बृहत नेपाली नागरिकहरूलाई झुक्क्याउनको निमित्त शब्दको जाल प्रयोग गरेर आइराखेको परिस्थिति छ। यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब देशमा रोक्न सक्ने कुनै शक्ति छैन। देश मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा समेत यो सङ्गठनलाई रोक्न सक्ने अब अर्को शक्ति चाहिँ यो संसारमा छैन। हेर्नुहोस्, अब महामानव डाक्टर गोपाल गुरुङजीको त्यो त्याग, त्यो सङ्घर्षको कारणले गर्दाखेरि देश सही राजनैतिक प्रतिस्पर्धाको परिस्थितिमा आइपुगेको छ। हिजो हाम्रा मानिसहरूलाई झुक्क्याउँथे, विविध कुरा गरेर, विभिन्न नाराहरू गरेर हाम्रा मान्छेहरूलाई झुकाउँथे। मंगोल नेसनल अर्गनाइजेसनले स्थापना भएको मितिबाट जति बेला यो मुलुकमा तानाशाही पञ्चायती व्यवस्था थियो, यो देशका अहिलेका देखा परेका नेताहरूले लोकतन्त्रको विषयमा परिकल्पना गर्न पनि सकेका थिएनन्। त्यो समयबाट लोकतन्त्रको निमित्त आवाज उठाउँदै, किनकि साम्राज्यवादी शक्तिले चाहिँ जहिले पनि कहाँनिर हिर्काउँछ भन्दा बृहत नागरिकहरू, बहुसंख्यक नागरिकहरूलाई हिर्काउने काम गर्छ साम्राज्यवादी शक्तिहरूले। उदारवादी सिद्धान्त चाहने, उदारवादी सोच चाहने, उदारवादी संस्कार चाहने शक्तिहरूले बहुसंख्यक नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने सोच राख्दछ भने साम्राज्यवादी नीति बोक्ने मान्छेहरूले अल्पसंख्यक मान्छेलाई आफ्नो मुठीमा लिएर बृहत नागरिकहरूलाई दमन, शोषण, अन्याय, अत्याचार गरेर दास बनाएर राख्ने उनीहरूको एउटा सिद्धान्त हुन्छ। हेर्नुहोस्, यसकारणले नेपालमा पनि साम्राज्यवादी शक्तिले त्यो षड्यन्त्र सुरुवात गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार विहीन बनाइराखेको अवस्था, बोल्न पनि नपाउने परिस्थिति बनाइराखेको अवस्थामा महामानव डाक्टर गोपाल गुरुङज्यूले अब बृहत नेपाली नागरिकको निमित्त अब दायाँ बायाँ अरू कुनै पनि बाटो छैन, लोकतन्त्र कुनै हर हालतमा दिनुपर्छ भन्ने हिसाबले त्यो आन्दोलन उठाइसक्नु भए पछाडि यो मुलुकमा लोकतन्त्र ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रपुर जेलभित्र, 5 वर्ष भूमिगत जीवन र जिन्दगीभर कैयन भुक्तमानहरू सहेर यो मुलुकमा लोकतन्त्र आइपुगेको छ। हेर्नुहोस्, आज फ्रन्ट लाइनमा आएर लोकतन्त्रको विषयमा जसले जतिसुकै भाषण गरे तापनि विश्व इतिहासलाई तपाईँले पल्टाएर हेर्नुभयो भने नेपालको लोकतन्त्रको प्रणेताको रूपमा, रिपब्लिकन फिगरको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आज विश्व इतिहासले पढ्न सक्ने, हेर्न सक्ने, बुझ्न सक्ने भएको छ। तर देशमा नेपालमा त के गरिदिएको छ भन्दा लेख्ने कुरा पनि उही साम्राज्यवादी शक्तिको हातमा, देखाउने कुरा पनि उही साम्राज्यवादी शक्तिको हातमा, सबै कुरा उनीहरूको हातमा भए पछाडि बृहत नेपाली नागरिकहरू गोठाला कमारा भन्दा माथि, अथवा भनौँ हामी बृहत नेपाली नागरिकहरूको सोच कहाँसम्म छ भन्दाखेरि यो संसारमा एक छाक खाएर बाँच्न पाउनु पनि जिन्दगीको सफलता हो भन्ने अवस्थामा हामीलाई बाँच्न विवश लागेको छ। हेर्नुहोस्, परिस्थिति त्यस्तो होइन। एक छाक खाएर यो संसारमा बाँच्नु मात्रै सफलता होइन। विश्वमा रहेका हाम्रो छिमेकी मुलुक एक भोटेकोशी नदीको मुहान हामी खोज्दै जाने हो भने केही मासतिर एउटा अर्को देश छ त्यहाँनिर। त्यो देशमा बस्ने नागरिकहरू एक छाक खाएर बाँच्नुलाई सफलता होइन। संसारको सुन्दरभन्दा सुन्दर चिज वस्तुहरूको उपभोग गर्नु, मान्छेले परिकल्पना नै नगरेको कुराको खोज अनुसन्धान गर्नु उनीहरूको सपना बनिसकेको छ। हेर्नुहोस्, किनकि त्यो मुलुकमा उदारवादी मान्छेहरूको हातमा त्यो देशको सत्ता छ। र हाम्रो देश साम्राज्यवादी शक्तिको हरण खतनमा काम गर्नेको मान्छेको हातमा यो देशको सत्ता छ। हाम्रो छिमेकी मुलुक चीन, चीनभन्दा अलिक परतिर जाउँ, जापान, कोरिया हेरौँ। चीन, जापान, कोरिया तपाईँ हाम्रै दाजुभाइ मङ्गोलहरूले नै चलाएको देश हो त्यो। हेर्नुहोस्, आज मङ्गोलहरूले चलाएको देश कोरिया जानको निमित्त कति तछाड मछाड छ हाम्रो मान्छेहरू। मासिक आकर्षक तलब, मासिक 3 लाख 4 लाख कमाइ हुने अभिलाषामा हाम्रा मान्छेहरू आज कोरिया जाने सपना बुनेर बसिराखेका छन्। त्यो कोरिया तपाईँ हाम्रै दाजुभाइले मङ्गोलहरूले नै चलाएको देश हो कोरिया। जापान हेर्नुहोस्, मङ्गोलहरूले नै चलाएको देश हो जापान। चीन हेर्नुहोस्, आज विश्व विजेता बन्ने दौडमा अगाडि बढिराखेको चीन पनि मङ्गोलहरूले चलाएको देश हो। त त्यो सबै देशहरू यो 40-50 वर्षको यति छोटो समयमा आज कहाँबाट कहाँ पुगिसकेका छन्। विकास निर्माणको कुरामा आज चरम चुलीमा पुगिसकेको अवस्था छ। तर हाम्रो देश नेपाल, नेपालले विकास निर्माणको यात्रा, चीन, जापान, कोरियाले विकास निर्माणको यात्रा करिब करिब एकै समयमा सुरुवात गरेको हेर्नुहोस्। जापान दोस्रो विश्वयुद्धमा उनै साम्राज्यवादी शक्तिहरूको कारणले गर्दाखेरि जापानको हिरोसिमा र नागासाकी दुईवटा सहरलाई 1945मा, आजभन्दा करिब करिब 70 वर्ष अगाडि जापानको हिरोसिमा र नागासाकी कसैले पनि हेर्न नचाहने एउटा कुरो क्षेत्रको रूपमा, कुरूप ठाउँको रूपमा ध्वस्त बनाएर छाडिदिएका थिए साम्राज्यवादी शक्तिहरूले। त्यो देशमा हामी जस्तै इमान्दार मङ्गोलहरूको नेतृत्व भएको कारणले आज जापानको हिरोसिमा र नागासाकी कहाँबाट कहाँ पुगिसकेको अवस्था छ। ध्वस्त भएको देश पाएका मङ्गोलहरूले कस्तो बनाइसके। आज यो देश नेपाल, नेपालमा रहेका जति पनि राजनैतिक दलहरू छ, संसारको सबैभन्दा सुन्दर देश, अनेकौं अनेकौं शब्दहरू प्रयोग गरेर तपाईँ हामीलाई भुल्याउनको निमित्त तत्पर रहेका राजनीतिक दलका नेतृत्व पङ्क्तिको हातमा यो देश परे पछाडि आज यो देश कहाँबाट कहाँ पुगेको छ हेर्नुहोस्। यस कारणले अब नेपालमा पनि मङ्गोलहरूको हातमा यो देशको शासन सत्ता आइसकेपछि मात्रै बल्ल यो देशले काँचुली फेर्न थाल्छ, किनकि साम्राज्यवादी शक्तिको हातमा यो मुलुक रहन्जेलसम्म यो मुलुकले काँचुली फेर्न सक्दैन। आज मुलुकमा फेरि अघि पूर्वका साथीहरूले कुरा जोडिराख्नु भएको छ, नक्कली मयुरहरू नक्कली कोइलीहरूलाई अगाडि सारेर कोइलीकै भाकामा गीत गाउन लगाएर मयुरकै चालमा नाच्न लगाएर तपाईँ हामीलाई झुक्क्याउनको निमित्त फेरि हनुमानको रोल प्रयोग गर्न लगाएर विभिन्न किसिमका साम्राज्यवादी मतियारहरूलाई प्रयोग गरेर ल्याइराखेका छन् तपाईँ हाम्रो समाजमा। हामी हनुमानबाट सधैँभरि सजग रहनुपर्छ हेर्नुहोस्, किनकि हनुमान प्रवृत्तिको मान्छेले अरूको साम्राज्य त ढाल्छ ढाल्छ, अन्ततोगत आफू पनि नष्ट भएर जाने सोच बोक्दछ हेर्नुहोस् हनुमानहरूले। यसकारणले अघि हाम्रो साथीहरूले यो बजारमा नारा लगाउँदै गर्ने क्रममा के भन्नुभयो? हनुमान बन्न के भन्नुभयो? हनुमान बन्न छाडिदे। किन हनुमान बन्न छाडिदे भनेर भन्नुभयो भन्दा हनुमानको रोल चाहिँ कस्तो हुन्छ, हनुमानको चेतना कति हुन्छ भन्दा हनुमानलाई चाहिँ रामायणमा रामले के मात्रै सिकाएको हुन्छ भने तिमीले यदि रावणको लङ्का जलाउन मलाई सहयोग गर्यो भने रावणको विश्व प्रसिद्ध सुन्दरी बहिनी सुपर्णा पनि तिम्रो नाममा हुन्छ, रावणको लङ्का पनि तिम्रो नाममा हुन्छ, लु तिमीले मैले भनेको मान भनेर रामले उसलाई उस्काइसकेपछि के गर्छ हनुमानले? आफ्नै पुछारको टुप्पोमा आगोको मुस्लो लगाएर रावणको लङ्का जलाउँछ। रावणको लङ्का जलेर खाक हुन्छ, रामको दुश्मन बनेको रावण खतम हुन्छ। अन्ततोगतो आफ्नै पुछारको टुप्पोबाट सुरु गरेको आगोले हनुमानलाई पनि नष्ट गरेर सिकाइन्छ। यसकारणले हामीले भन्यौँ हनुमान बन्न, के भन्यौँ हामीले? हनुमान बन्न छाडिदिए। आज त्यस्तै गरी हनुमानको रोल प्रयोग गर्नको निमित्त नक्कली कोइलीहरू, नक्कली मयुरहरू, नक्कली डाँफीहरू आज व्याप्त मात्रामा समाजमा छन्। यसलाई पनि तपाईँ हामीले अब चिरफार गरेर अगाडि बढ्नुपर्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन नजितिकन नै हामीलाई सङ्गठन स्थापना भएको 37 वर्ष भयो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले 18 वर्षसम्म दलदर्ता हुन दिएन। निर्वाचन आयोग त देखावटी हो हेर्नुहोस्, साम्राज्यवादी शक्तिको कारणले गर्दाखेरि 18 वर्षसम्म हामी निर्वाचन आयोगको विरुद्धमा समान रूपले राजनीतिक दलहरू खोल्ने अधिकार प्रत्यायोजन हुनुपर्छ भनेर हामी 18 वर्षसम्म त्यसको विरुद्धमा लड्नु पर्यो। 2064 साल माघ 15 गते 18 वर्षको सङ्घर्ष पश्चात, कूटनैतिक रणनैतिक लडाइँ पश्चात 2064 साल माघ 15 गते आइपुग्दै गर्दाखेरि बृहत नेपाली नागरिकहरूमा आउँदै गरेको राजनैतिक चेपको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न सकेनन्। यस कारणले गर्दा 64 साल माघ 15 गते हामीले विधिवत रूपमा निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गर्यौँ। दल दर्ता पाइसके पछाडि फेरि हामीलाई प्रत्येक निर्वाचनहरूमा विभिन्न किसिमका षड्यन्त्र गरेर निर्वाचन हराउने कामहरू भयो यो मुलुकमा। त्यो पनि झन्डै झन्डै 18 वर्षसम्म त्यो चरण रह्यो, किनकि यो 18 वर्षको समय चाहिँ सङ्क्रमणकालीन समय थियो हाम्रो निमित्त, यो बृहत नेपाली नागरिकको निमित्त, नेपालकै निमित्त र एमएलए को निमित्त पनि त्यो 18 वर्षको सङ्क्रमणकालीन परिस्थिति, त्यो परिवेशलाई चिर्दै आज 37औं वर्षमा प्रवेश गरेर हामी विजय यात्रातर्फ अब अगाडि बढिसकेका छौँ। त यति बेला आइपुग्दै गर्ने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन नजितिकन नै हामीले हाम्रो कूटनैतिक हतियार मार्फत, हाम्रो रणनैतिक हतियार मार्फत लडेर हामीले पुरा गर्नुपर्ने, पुरा गर्न सक्ने कामहरूमा हामीले कुनै कसर बाँकी राखेका छैनौँ। हेर्नुहोस्, हामीले कन्जुस्याइ गरेका छैनौँ। महामहिम डाक्टर गोपाल गुरुङज्यूले नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा यो मुलुकलाई रूपान्तरण गर्नको निमित्त जेल, नेल, भूमिगत जीवन, जिन्दगीभर धाक धम्की, त्यो सबै कुरा सहेर महामहिम डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गरिदिनु भयो। यस कारणले गर्दाखेरि आज लोकतन्त्र छ मुलुकमा, धर्मनिरपेक्ष छ, प्रान्तीयता छ, तर अझै पनि नेपालमा एउटा अवशेषमा पुगेका केही तानाशाही व्यवस्था चाहने मान्छेहरू अहिले पनि सलबलाइराखेका छन्। त यति बेलाको नेपालको राजनैतिक लडाइँ भनेको चाहिँ अब लोकतन्त्रवादी भर्सेस लोकतन्त्र विरोधी, धर्मनिरपेक्षतावादी भर्सेस धर्मनिरपेक्षता नचाहने मान्छेहरू, त्यसै गरी नेपालमा प्रान्तीय सङ्घीयतावादी भर्सेस एकल केन्द्रीकृत तानाशाही व्यवस्था चाहने मान्छेहरूको बिचमा अब नेपालमा त्यसको मात्रै प्रतिस्पर्धा छ। हेर्नुहोस् त, यसले अब के देखाउँदछ भन्दा लोकतन्त्रवादी भर्सेस लोकतन्त्र विरोधीको यो लडाइँमा लोकतन्त्रवादीहरूको अबको बाटो भनेको यो देशलाई अझै आधुनिक चरणमा अगाडि बढाउने भन्ने लोकतन्त्रवादीहरूको अबको आगामी बाटो भने साम्राज्यवादी शक्तिको बाटो भनेको चाहिँ अब देशलाई फेरि जंगली युगतिर फर्काउने, अब देशलाई फेरि ढुङ्गे युगतिर फर्काउने भन्ने चाहिँ साम्राज्यवादी शक्तिहरूको सोच चाहिँ त्यहाँनिर छ। म तपाईहरुलाई सोध्न चाहन्छु, के तपाईहरु फेरि पनि ढुङ्गे युगमा फर्किन तयार हुनुहुन्छ? के तपाईहरु फेरि पनि जंगली युगमा फर्किन तयार हुनुहुन्छ? के तपाईहरु यो देशमा लोकतन्त्र चाहनुहुन्छ? चाहनुहुन्छ भने अघि नै हाम्रो साथीहरूले राख्नु भएको छ, आगामी फागुन 21 गते हुने निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेमा तपाईले मत हाल्नुपर्छ। हामी मंगोल नेसनल अर्गनाइजेसन लोकप्रियताको आडम्बरको मतको कमजोर धरातलमा उभिएर होइन, हामी राजनैतिक चेतनाको बलियो मतको धरातलमा उभिएर काम गर्न चाहन्छौँ। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसन स्थापना भएको मितिदेखि आजको यो 37 वसन्तमा आइपुग्दै गर्दाखेरि पनि दिन दुई गुणा रात चौगुनाको रफ्तारले आज किन मजबुत हुँदै देशभरि फैलिँदै गइराखेको छ त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन लोकप्रियताको आडम्बरी कमजोर धरातललाई टेकेर हामी उभिएका छैनौँ। हेर्नुहोस्, हामी राजनैतिक चेतनाले बलियो भएको मतको धरातलमा उभिएर यो सङ्घर्षलाई अगाडि बढाएको कारणले गर्दाखेरि हामी मजबुत हुँदै यहाँसम्म आइपुगेका छौँ भने हाम्रा मानिसहरूले पनि राजनैतिक चेतनाहरू अभिवृद्धि हुँदै गइसके पछाडि मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन जित्दै नजितिकन गर्न सक्ने हामीले महत्त्वपूर्ण कामहरू गरेर आएका छौँ। यो देशलाई साम्राज्यवादी शक्तिहरूले फेरि उही रूढिवादतिर, उही परम्परावादी सोचतिर, उही जङ्गली युगतिर, उही ढुङ्गे युगतिर फर्काउने हिसाबले त्यस्तै किसिमको आफ्नो योजना एजेन्डाहरू अगाडि सारिराखेका छन् भने मंगोल नेसनल अर्गनाइजेसनले नेपाललाई अब लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गरिसके पछाडि अब आधुनिकतातर्फ अगाडि बढाउनको निमित्त विज्ञानको कुरा, प्रविधिको कुरा, टेक्नोलोजीको कुरा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब यन्त्रको कुरालाई चाहिँ अगाडि बढाइराखेको अवस्था छ। अस्ति तपाईँले देखिहाल्नुभयो, देशलाई ढुङ्गे युगतिर फर्काउँछौँ, जङ्गली युगतिर फर्काउँछौँ, नेपालको बृहत नेपाली नागरिकहरूको बोल्ने ठाउँ खतम गरिदिन्छौँ भनेर फेसबुक बन्द गर्दाखेरि 2 दिनमा के भयो नेपालमा? फेसबुक 2 दिन बन्द गर्दा के भयो नेपालमा? सत्ता शक्ति 2/3 बहुमत सबै गाराम गुरुम ढल्नु पर्यो कि परेन? हो, यसले के देखाउँछ भने अब बृहत नेपाली नागरिकहरू ढुङ्गे युग, जङ्गली युग, तानाशाही तन्त्र चाहँदैनन् भन्ने प्रमाण देखाउँछ कि देखाउँदैन? यस कारणले गर्दाखेरि म ती साम्राज्यवादी शक्तिका ठेकेदारहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, अब देशमा लोकतन्त्रको निमित्त, यसको संरक्षणको निमित्त, यसको दिशाबोधको निमित्त, यसलाई समतामूलक समाजको रूपमा अगाडि बढाउनको निमित्त एउटा बृहत नेपाली नागरिकहरूको शक्ति तयार भइसकेको अवस्था छ। र यो सङ्गठनले हामीले निर्वाचन नजितिकन पनि यो देशलाई लोकतान्त्रिक गणतन्त्र मार्फत आधुनिक युगतर्फ अगाडि बढाउनको निमित्त हामीले ऐतिहासिक कामहरू गरेका छौँ। राष्ट्रिय रूपमा हामीले गर्न सक्ने कामहरूलाई हामीले अगाडि बढाएका छौँ। विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देश नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त उहाँले 3 वर्ष भद्रगोल जेल, त्यो अहिले होइन है भद्रगोल जेल, फेरि त्यो चाहिँ पञ्चायतकालीन व्यवस्थामा जति बेला राजाको प्रत्यक्ष शासन यो मुलुकमा थियो, पञ्चायती कालमा 3 वर्ष भद्रगोल जेल बेहोर्नु भएको, 5 वर्ष भूमिगत जीवन जिउनु परेको, जिन्दगीभर कैयन भुक्तमान र धाक धम्की सहनु परेको, त्यो सबै कुराको दस्तावेजहरूलाई आउने पुस्ताको हातमा पुस्तान्तरण गरेर लानको निमित्त भनेर हामीले झापाको मेचीनगर नगरपालिका वडा नम्बर 2 मा हामीले त्यहाँनिर चाहिँ मंगोल रिसर्च सेन्टर भवन निर्माण गरेका छौँ। अब त्यसले के गर्छ भन्दा आउने आगामी दिनमा मंगोल समुदायको मान्छेहरूलाई शिक्षित बनाउने कुरा, डाक्टर, इन्जिनियर, पाइलट बनाउने काम अब त्यसले गर्छ। सँगसँगै हामीले इलामको सन्दकपुरमा मङ्गोल म्युजियम भवन पनि निर्माण गरिसकेका छौँ भने अघि पूर्वका साथीहरूले जोड्नु भए जस्तै गरी हामीले हाम्रो सङ्गठनको अग्रज कार्यकर्ताहरू जो लोकतान्त्रिक गणतन्त्रको रूपमा यो मुलुकलाई रूपान्तरण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाल्नु भएको पाइलालाई साथ दिने, सहयोग दिने, सबै कुरा समर्पण गरेर घर न घाटको अवस्थामा बस्न र बाँच्न बाध्य भएका हाम्रा अग्रज कार्यकर्ता दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यू, त्यसै गरी झापा जिल्ला निवासी दिलीप धिमालज्यू, सँगसँगै इलाम जिल्ला निवासी प्रीति मुखियाज्यूलाई सङ्गठनकै तर्फबाट कसैलाई जमिन खरिद गरेर, कसैलाई आवास निर्माण गरिदिएर हामीले उहाँहरूलाई न्याय गरेका छौँ। अब त्यो चाहिँ हाम्रो काम के हो भन्दा त्यसले चाहिँ भोलि हाम्रो हातमा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा शासन सत्ता आइसके पछाडि एमएनओले चाहिँ कसैलाई पनि विभेद नगरिकन यो देशलाई सजिलैसँग चलाएर बृहत नेपाली नागरिकलाई आफ्नै देशमा खाउँ खाउँ लाउँ खाउँ लाउँ लाउँको स्थितिमा पुर्याउन सक्छ भन्ने ज्वलन्त प्रमाणको रूपमा चाहिँ हामीले त्यो ऐतिहासिक कामहरू सम्पन्न गरेर आइसकेका छौँ भने हामीले हाम्रो घोषणापत्रबाट बाचा गरेका छौँ, कबोल गरेका छौँ, भन्दै आइराखेका छौँ। पश्चिममा लखन थापा मगर, लखन थापा मगरले पनि नेपालको बृहत नेपाली नागरिकहरूलाई तत्कालीन तानाशाही शासकहरूले बोल्न पनि नदिने, लेख्न पनि नदिने, अधिकार पनि नदिने त्यस्तो परिस्थितिको बेलामा चाहिँ लखन थापा मगरले सङ्घर्ष सुरुवात गर्नुभएको थियो, आवाज उठाउनु भएको थियो। उहाँले आवाज उठाउँदाखेरि उहाँलाई पनि त्यति बेला साम्राज्यवादी शक्तिहरूले पद, पैसा, प्रलोभन देखाउने काम गरेका थिए शासकहरूले। तर लखन थापा मगरले के भनिदिनु भयो, मलाई खाना नपुगेर, मलाई राम्रो लाउन मन लागेर मैले यो आवाज उठाएको होइन, मलाई त अधिकार चाहिएर आवाज उठाएको हो। तपाईहरुको पद पनि चाहिँदैन, तपाईहरुको पैसा पनि चाहिँदैन, तपाईहरुको प्रलोभन पनि चाहिँदैन भनिसके पछाडि साम्राज्यवादी शासकहरूले लखन थापा मगरलाई झुन्डाएर मारेका थिए। हेर्नुहोस्, यसकारणले लखन थापा मगरलाई जीवन्त तुल्याउनको निमित्त हामीले पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय स्थापना गर्छौँ भनेर घोषणा गरेर गएका छौँ। यसैगरी पूर्वमा श्रीजङ्गा हाङथेबे, उहाँले पनि हाम्रा समुदायका मान्छेहरूलाई लेख्न नदिने बेलामा, बोल्न नदिने बेलामा, अध्ययन गर्न नदिने बेलामा शिक्षा दीक्षा हाम्रो नैसर्गिक अधिकार हो, हामीलाई लेख्ने पढ्ने कुरा, शिक्षा पाउने कुरा, चेतना पाउने कुरामा कन्जुस्याइ गरिदिनु हुँदैन भनेर आवाज उठाएको कारणले गर्दाखेरि श्रीजङ्गा हाङथेबे अथवा श्रीजङ्गा हाङ लिम्बूलाई पनि बाँधेर धनु काठको तीरले हानेर चाहिँ श्रीजङ्गा हाङ थेबेलाई पनि यो देशका साम्राज्यवादी शासकहरूले मारेका थिए। यसकारणले श्रीजङ्गा हाङ थेबेलाई पनि जीवन्त तुल्याउनको निमित्त हामीले पूर्वमा श्रीजङ्गा हाङ थेबेको नाममा एउटा विश्वविद्यालय स्थापना गरेर जानुपर्छ भनेर हामीले हाम्रो घोषणापत्रमा अटाएका छौँ। यसैगरी पूर्वकै धनकुटा जिल्लाको रिदामा हाङ राई र रामले हाङ राई, उहाँहरू दुईजनाले हिन्दूहरूको कथित चाड दसैँको दिनमा यो दसैँ भनेको मेरो पुर्खाको घाँटी रेटेर मेरो पुर्खा मारेर तपाईहरुले पर्व मनाएको दिन हो, मेरै पुर्खा मरेको दिनमा टीका लगा, विजय उत्सव मना, खुसी मना भन्दाखेरि मेरो घरमा शोक परेको बेलामा म रातो टीका लगाएर तपाईहरुको दसैँ मान्दिन सक्दिनँ हजुर, म कालो टीका लगाएर शोक मनाउँछु भनेकै कारणले गर्दाखेरि रिदामा हाङ राई र राम्री हाङ राईलाई पनि झुन्डाएर मारेका थिए धनकुटामा यो देशका साम्राज्यवादी शासकहरूले। यसकारणले रिदामा हाङ राई र राम्री हाङ राईलाई पनि जीवन्त तुल्याउनको निमित्त उहाँहरूको नाममा पुस्तकालय सङ्ग्रहालय खोलेर जानुपर्छ भनेर हामीले हाम्रो घोषणापत्र मार्फत प्रतिबद्धता गरेका छौँ। यसैगरी पश्चिममा सुखदेव गुरुङ र श्रीपति गुरुङ, उहाँहरूले पनि यो देशको साम्राज्यवादी शक्तिको तिनै दमनकारी विभेदकारी नीतिको विरुद्धमा आवाज उठाउँदाखेरि सुखदेव गुरुङ र श्रीपति गुरुङलाई पनि यो देशका शासकहरूले मारेका थिए। यस कारणले गर्दाखेरि सुखदेव गुरुङ र श्रीपति गुरुङको नाममा पनि सङ्ग्रहालय पुस्तकालय खोल्नुपर्छ भनेर हामीले हाम्रो घोषणापत्र मार्फत प्रतिबद्धता गरेका छौँ। भने नेपाल बुद्ध जन्मेको देश हो, यो ज्ञानको भूमि हो, यो शान्तिको भूमि हो भनेर यो देशका शासकहरूले कैयन वर्ष पहिलाबाट नारा त लगाए, तर आज बुद्धकै भूमिमा बुद्धको ज्ञानको खोजी गर्नुपर्ने अवस्था भएको छ। हेर्नुहोस्, यसकारणले हामीले हाम्रो घोषणापत्रमा बुद्ध धर्मको विषयमा, बुद्ध दर्शनको विषयमा, बुद्ध संस्कार संस्कृतिको विषयमा अध्ययन गर्नको निमित्त लुम्बिनीमा एउटा ऐतिहासिक अन्तर्राष्ट्रिय स्तरको लुम्बिनीमा बौद्ध विश्वविद्यालय स्थापना गरेर जानुपर्छ भनेर हामीले हाम्रो घोषणापत्रमा अटाएका छौँ। के लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको लुम्बिनी बौद्ध विश्वविद्यालय बनाउनु पर्छ कि पर्दैन? बनाउनु पर्छ भने त्यो बनाउने कुराको ग्यारेन्टी हामी लिन्छौँ। तपाईँले के गर्नुपर्ने हुन्छ? फागुन 21 गते चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ। तपाईँलाई लागेको होला नेपालको विभिन्न निकायहरू डुल्नु भएको छ होला, सिडिओ कार्यालय, मालपोत कार्यालय, प्रहरी प्रशासन, वडा कार्यालय, नगरपालिका, गाउँपालिका, सरकारी संयन्त्र, तपाईँ विभिन्न ठाउँ पुग्नु भएको छ होला। त्यहाँ पुग्दा तपाईँले तपाईँको काम गर्नको निमित्त घुस नदिकन काम बन्दैन। बन्छ? बन्दैन। के तपाईँहरू सबैजना घुस नदिकन सरकारी कार्यालयमा आफ्नो काम बनेको हेर्न चाहनुहुन्छ? चाहनुहुन्छ? चाहनुहुन्छ भने फागुन 21 गते तपाईँहरूले घुस नखाइदिनु होला। किनकि हामीलाई यो देशका साम्राज्यवादी शक्तिले पठाएका मतियारहरूले चुनावको दिनमा हामीलाई घुस खुवाउँछन्, बाँकी 5 वर्ष हामीले घुस खुवाउनु पर्ने हुन्छ। अवस्था त्यस्तो छ कि छैन? त्यस्तो छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर एमएनओलाई जिताइसकेपछि मात्रै काम बन्छ। तपाईँहरू सरकारी कार्यालयमा जाँदा हाम्रा मान्छेहरू त्यहाँको अफिसर भएको, त्यहाँको चाहिँ कर्मचारी भएको देख्नु भएको छ? छैन। सिडिओ कार्यालयमा पनि हाम्रो मान्छे हुँदैनन्, राजदूत पनि हाम्रो मान्छे हुँदैनन्, अनेक ठाउँमा हाम्रो मान्छे हुँदैनन्, तिनै साम्राज्यवादी शक्तिका मान्छेहरू मात्रै हुन्छन्। के तपाईँहरू गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, कोरे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवार, घरती, भुजेल, हाम्रा मान्छेहरू पनि सरकारी कार्यालयको हाकिम भएको हेर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने घोषणा पत्रभित्र नै सत्तामा पुगेपछि मंगोलहरूको निमित्त एउटा मंगोल मन्त्रालय बनाउँछु भनेर घोषणा पत्रमा प्रतिबद्धता गरेको मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्नुपर्ने हुन्छ। हामीले हाम्रो घोषणा पत्रमा भनेका छौँ, नेपालमा एउटा हामी सत्तामा पुगिसकेपछि, हामी नीति निर्माण गर्ने ठाउँमा पुगिसके पछाडि नेपालमा एउटा मंगोल मन्त्रालय राखिनेछ। त्यसको काम भनेको मंगोल समुदायको मान्छेहरूलाई सिडिओ बनाउने, राजदूत बनाउने, डाक्टर बनाउने, इन्जिनियर बनाउने, पाइलट बनाउने, हरेक क्षेत्रमा अब्बल बनाउने अवसर प्रदान गर्नको निमित्त मंगोल मन्त्रालय खोल्नुपर्छ भनेर हामीले हाम्रो घोषणापत्रमा राखेका छौँ। अनि अहिले देशमा हामीलाई चाहिँ अवसरै नदिने अनि मंगोलहरूले पढेको छैन, केही जान्दैन भनेर हामीलाई टार्ने काम भएको छ। हेर्नुहोस्, नेपाल हाम्रो छिमेकी देश यही चाइना, तपाईँ हामीले दाजुभाइले चलाएको देश होइन र? त्यो देश त फेरि त्यस्तो मजाले समृद्धशाली मुलुकको रूपमा चलाइराखेको छ। त्यही देशबाट बनेर आएको कुरा यो देशका साम्राज्यवादी शक्तिहरूले प्रयोग गरिराखेका छन्, उपभोग गरिराखेका छन् भने हामीले बनाउन नसक्ने होइन, गर्न नसक्ने होइन, हामीलाई अवसरबाट वञ्चित गर्ने काम गरेका छन्। हेर्नुहोस्, यो देशको साम्राज्यवादी शक्तिले अब त्यो अवसर पाउनको लागि तपाईँहरूले सोच्नु भएको होला, फेरि गाउँ गाउँमा के भनिदिन्छ भन्दा मंगोलहरूले पढेको पाइन्छ भनेर लगाइदिन्छ। हामी मरि मरि +2, bachelor, master degree, MPhil, PhD हामी त्यतापट्टि दगुर्छौँ। तर साम्राज्यवादी शक्तिका ठेकेदारहरू चाहिँ 8 कक्षा पनि पास नगर्ने मान्छे त अहिले देशको मन्त्री प्रधानमन्त्री बनेर बसेका छन्। त्यो केले सम्भव हो भन्दा पढाइ लेखाइले होइन, त्यो चाहिँ राजनीतिमा उनीहरूले आफ्नो स्वामित्व ग्रहण गरेको कारणले, राजनीतिमा आफ्नो अग्राधिकार खोजेको कारणले, राजनीतिबाटै के गर्नुपर्छ भनेर लागेको कारणले गर्दा उनीहरू नपढे पनि यो देशको शासक, अनि हामीलाई चाहिँ नपढेर नपाएको नि, नपढेर नभएको नि, पढ न पाइहाल्छौ, पढ न भइहाल्छ भनेर हाम्रो ध्यान चाहिँ त्यतापट्टि मोडिदिने काम गरिरहेछ। अनि हाम्रो मान्छेहरू, हाम्रो भाइ बहिनीहरू मरि मरि दुःख गरेर एसईई, +2, ब्याचलर गरिसक्दा पनि हाम्रो भाइ बहिनीहरूले देशभित्र सम्मानित पारिश्रमिक पाउने गरेर चाहिँ तलब भत्ता सुविधा नपाएपछि हाम्रा युवा पुस्ताहरू अब्बल भएका, शिक्षित भएका, क्षमतावान युवाहरू पनि Saudi, Qatar, Malaysia, Dubai, Japan, Korea, Australia, America पुग्न बाध्य भएका छन् हाम्रो मान्छेहरू। अनि अलिकति पढे लेखेको भन्ने हाम्रो मान्छेले के भन्छ, जति पढे पनि आखिर अर्काकै देशमा आएर त काम गर्नु पर्यो, यस कारणले गर्दाखेरि यो काम छैन भनेर हाम्रा मान्छेहरूले राजनीतिमा ओनरसिप नलिएको कारणले, स्वामित्व नलिएको कारणले गर्दा हामीले दुःख पाएका छौँ है। हेर्नुहोस्, हामीलाई जतापट्टि फर्काउँछ हामी त्यतापट्टि फर्किनु हुँदैन है, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुभएको छ, यो साम्राज्यवादी शक्तिका ठेकेदारहरूको दुईटा हात, एउटा मङ्गोलको घोक्रोमा हुन्छ, एउटा मङ्गोलको खुट्टामा हुन्छ। खुट्टा समातेर ढोक्दा काम हुन्छ भने खुट्टा समातेर ढोक्न पनि तयार, घोक्रो निचर्दा काम हुन्छ भने घोक्रो निचर्न पनि तयार। उसले भन्न त अर्कै कुरा भनिदिन्छ। यस कारणले गर्दाखेरि म तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन तपाईँ हाम्रो घर दैलोमा आउँदैछ र यति बेला हामीले चाहिँ नक्कली मयुरले, नक्कली कोइलीले कोइलीकै भाकामा गीत गायो भनेर स्वर मिसाउनु हुँदैन, नक्कली मयुरले नाच देखायो भनेर त्यही सँगसँगै चाल मारेर नाच्नु हुँदैन। नेपालको बृहत नेपाली नागरिकहरूलाई यही देशमा स्वाधीन, स्वाभिमान, आफ्नै मुलुकमा अधिकार सम्पन्न बनाउने एक मात्रै राजनैतिक दल अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ। साम्राज्यवादी शक्तिले त उहिले बुझिसकेका छ, त्यसकारणले यो अनेकौं किसिमको प्रपञ्चहरू गरिराखेका छ। र तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूले पनि यो कुरा बुझेर अगाडि बढ्न सकिसकेपछि मात्रै बल्ल तपाईँ हाम्रो आवाज उठ्छ। होइन भने तपाईँ हामी जहिले पनि जतिसुकै पढे पनि आखिर भरिया नै हो। हेर्नुहोस्, 2007 सालतिर हाम्रा बुवाहरू मुगलान जान्थे कमाएर खानको निमित्त, मुगलान जाँदा पनि अर्काकै घरको काम गर्नु पर्थ्यो। 46-47 सालमा आउँदै गर्दा हाम्रो बुवाहरू Saudi, Qatar, Malaysia, Dubai Gulf country जान थाल्नुभयो। साउदी, कतार, मलेसिया, दुबई जाँदा पनि अर्काकै काम गर्ने हो। अहिले हाम्रो युवा पुस्ता, हाम्रो भाइ बहिनीहरू, अहिलेको झन् यो जेनजी पुस्ताको युवा भाइ बहिनीहरू पनि देशमा कृत्रिम बेरोजगारी सहन नसकेर कोरिया, जापान, अस्ट्रेलिया, अमेरिका पुग्न त पुगेको छ, तर त्यहाँ गएर फेरि अर्काकै काम गर्ने भरिया नै बनाएर राखेको छ। हेर्नुहोस्, बृहत नेपाली नागरिकहरूलाई। यस कारणले हामी त्यहाँबाट माथि उठ्नको निमित्त यो साम्राज्यवादी शक्तिलाई धुलो चटाएर उदारवादी सिद्धान्त बोक्ने मङ्गोल नेसनल अर्गनाइजेसन नीति निर्माण तहमा नपुगेसम्म तपाईँ हामीले अधिकार पाउँदैनौँ। त्यसको निमित्त तपाईँहरू सबैजनालाई आगामी फागुन 21 गतेको निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेमा मत हालेर ऐतिहासिक निर्णय गरिदिनको निमित्त म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। हामीले ठुलो कुरा मागेका छैनौँ, हेर्नुहोस्, तपाईँसँग भएको सबै कुरा दिनुहोस् भनेका छैनौँ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो कि हिजो एउटा यस्तो समय थियो, मलाई तातो पानी दिने मान्छे पनि थिएन, चिसो पानी दिने मान्छे पनि थिएन, बास माग्न जाँदाखेरि बास दिने मान्छे पनि थिएन। तर एउटा यस्तो दिन आउँछ भाइ हो, भोलि देशको बृहत नेपाली नागरिकहरू राजनैतिक रूपमा सचेत भइसकेपछि एमएनओको खोजी हुन्छ, मङ्गोलको चर्चा आउँछ, मूलवासीको कुरा आउँछ, लोकतन्त्रको कुरा आउँछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले उहिल्यै भन्नुभएको। नेपालमा त्यसलाई लुकाउनको निमित्त कैयन वर्ष त साम्राज्यवादी शक्तिहरू सफल भए, हाम्रो कुरा आएन, मङ्गोलको कुरा, मूलवासीको कुरा, एमएनओको कुरा, लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा सकुन्जेलसम्म त रोक्नुसम्म रोके रोके रोके, तर अहिले रोक्न सके उनीहरूले? सकेनन्। अब हामी रोकिन्छौँ? रोकिँदैनौँ, किनकि हामी महामानव सिद्धार्थ बुद्धको रगत बोकेका मान्छेहरू हौँ, हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको नस्लका मान्छेहरू हौँ। यस कारणले हामी रोकिँदैनौँ। तपाईँ बृहत नेपाली नागरिकहरूको साथ पाइसके पछाडि यो देशमा रहेका सबै नागरिकहरूलाई यही मुलुकमा अधिकार सम्पन्न बनाउनको निमित्त आफ्नै देशमा स्वाभिमान भएर बाँच्न सक्ने परिस्थिति बनाउने ग्यारेन्टी मङ्गोल नेसनल अर्गनाइजेसनले अब लिन्छ। तपाईँहरू सबैजनाले आगामी फागुन 21 गते निर्वाचन चिन्ह कुखुराको भालेमा मत हाल्ने गरेर तयार भइदिनको निमित्त यहाँहरू सबैलाई अपिल गर्दै हिजोको बन्द सत्रबाट पुनः दावा लामाज्यूकै अध्यक्षतामा निर्वाचित हुनुभएका तपाईँ तमाम सिन्धुपाल्चोक जिल्ला सभाको 25 जनाको जुन एउटा सभा बनेको छ, तपाईँहरू सबैजनालाई यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै तपाईँहरूले यो जिल्लालाई आजभन्दा 2 वर्ष अगाडिको मितिबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि थप अग्रगतिमा पुर्याउन सफल हुनुभएको छ। आगामी दिनमा अझै यसलाई चाहिँ निरन्तरता दिएर जानुहोस् भन्ने शुभकामना यहाँहरूको बिचमा राख्दै म अहिलेको निमित्त यहाँहरूबाट बिदा लिन चाहन्छु। हस् त, जय मङ्गोल।